साथीहरू, परमेश्वरले केही अवस्थाहरूमा धेरै प्रतिज्ञाहरू दिनुहुन्छ। तीमध्ये एउटा यहाँ यशैया 58:10 छ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोखारका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। के हुन्छ यदि मैले गरिनँ भने? तपाईँले केही पाउनुहुने छैन। परमेश्वरले तपाईँलाई जे गर्नु भन्नुभएको छ त्यो गरिरहनु भएको छ कि छैन हेर्नुहोस्। यदि तपाईँ आवश्यक व्यक्तिको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको देशको लागि यदि तपाईँ येशूको इच्छा अनुसार हिँडिरहनु भएको छ भने अनि तपाईँ सफल व्यक्ति हुनुहुनेछ। यदि तपाईँ परमेश्वरको निर्देशन अनुसार हिँड्नुभयो भने केहीले पनि तपाईँलाई रोक्न सक्ने छैन अनि तपाईँ त्यो व्यक्ति हुनेछ जसले विजय र आशिष कब्जा गर्नेछ। परमेश्वर तपाईँ आशिषित व्यक्ति भएको चाहनुहुन्छ, एकदमै उच्च स्थानमा जहाँ उहाँ बस्नुहुन्छ र सम्पूर्ण दुष्टको बीचमा तपाईँ विजय व्यक्ति हुनेछ। यो विजय व्यक्तिलाई हेर्नुहोस्।
म दुई कदम मात्र हिँड्न सक्थेँ किनकि मलाई खुट्टामा धेरै दुखाइ हुन्थ्यो।
के तपाईँ बिस्तारै हिँड्नुहुन्थ्यो?
थकाइ महसुस हुन्थ्यो। साधारण हिँड्थेँ तर केही समयपछि फेरि दुख्न थाल्थ्यो।
र अहिले के ठिक भएको छ?
अहिले ठिक छ।
तपाईँले एक्सर्साइज गर्नुभयो?
प्रभुलाई महिमा होस्।
अब तपाईँ त्यहाँ तल हलमा जानुहोस् बहिनी, तपाईँ अब हिँड्न र दौडिन सक्नुहुनेछ। जानुहोस् र लामो कदम लिनुहोस्। अब बिस्तारै दौडिनुहोस्, बिस्तारै दौडिनुहोस्। अब दौडिँदै फर्किनुहोस्। ओ प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। अब म प्रार्थना गर्दछु, पिता येशूको नाउँमा म यो व्यक्तिलाई आशिष दिँदछु। म तिनीहरूको जीवनमा भएको खराबीलाई निन्दा गर्छु। म अब सबै दुखाइ र कठिनाइहरूलाई भन्दछु, अहिले छोडिहाल, टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु। प्रभुले तपाईँलाई आशिष दिउन्।